अत्याधिक बहुमतले जित्नुहुन्छ। उहाँ तर्फको चाहिँ जनसागर उर्लिएको छ। उहाँ नै हो केही गर्न सक्ने, जुम्लाको प्रतिनिधित्व गर्न सक्ने, राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने र केही जनतामुखी काम गर्न सक्ने चाहिँ एउटा राम्रो उम्मेदवार, क्षमतावान उम्मेदवार र उहाँप्रतिको चाहिँ मान सम्मान र उहाँप्रतिको विश्वास अझै मान्छेहरूमा बढेको छ।
अहिले ए भनेपछि ज्ञानेन्द्र शाही पढेको विद्यालयमा तपाईँ पढाउनुहुन्छ अहिले?
पढाउँछु मैले।
ए
उहाँ चाहिँ लगभग मेरै एजमेटको मान्छे हो, तर चाहिँ उहाँ पढेको र उहाँको प्रारम्भिक शिक्षा चाहिँ सुरुवात भएको चाहिँ बिन्दु चाहिँ महादेव मावि गोठी पिगी हो, जहाँ अहिले म अध्यापन गराइरहेको।
हजुर, शिक्षक पनि हुनुहुन्छ, कृषक पनि हुनुहुन्छ। यो हिसाबले ज्ञानेन्द्र शाहीले अहिले कसरी जजमेन्ट गर्नुभएको छ तपाईँले?
मैले त उहाँ चाहिँ एउटा राष्ट्रको नेतृत्व गर्न सक्ने एउटा चाहिँ असल भिजन भएको चाहिँ युवाको रूपमा चाहिँ मैले उहाँलाई चाहिँ ग्रहण गर्छु र उहाँ चाहिँ पक्कै पनि चाहिँ आगामी दिनमा चाहिँ यो जुम्लाको मात्रै नभएर देशव्यापी जो 77 जिल्ला छ उहाँका युवाहरूको चाहिँ एउटा रोल मोडेल बन्नुहुन्छ भन्ने मलाई आशा छ र बन्नु पनि भएको छ, यहाँभन्दा बढी बन्नु पनि हुन्छ भन्ने चाहिँ पक्कै विश्वास छ। किन त्यो विश्वास कहाँबाट पलायो भने उहाँको भिजनले, उहाँको काम गर्ने शैलीले, उहाँको चाहिँ त्यो स्वच्छ व्यक्तित्वले, जो अहिले उहाँलाई चाहिँ सुशासन, भ्रष्टाचार निर्मूलको कुरा छ, उहाँको त्यो मुद्दाले गर्दा उहाँ चाहिँ पक्कै पनि एउटा चाहिँ राम्रो व्यक्तित्व हुनुहुन्छ र 77 जिल्लाका युवाहरूको रोल मोडल बन्नुहुन्छ भन्ने मलाई पूर्ण आत्मविश्वास छ। त्यति भूगोल हेर्नुभयो, तपाईँले पनि देख्नुभयो होला, यहाँको भूगोल त्यति चाहिँ विकट छैन जति उहाँ काठमाडौँमा बसेर यहाँको विश्लेषण गर्छन्। त्यहाँ चाहिँ विकास गर्न सम्भव छैन, त्यहाँ आर्थिक लगानी यति चाहिन्छ, अर्को चाहिन्छ, त्यो अयात कुरा हो। यहाँ उहाँले विकास गर्न नै नचाहनु भएको, त्यसकारण विकास नभएको। यो विकास नहुने ठाउँ होइन। अनगिन्ती यहाँका जडीबुटीहरू छन् जसको चाहिँ उपयोग हुन सकेकै छैन र राज्यले पनि त्यसको लागि केही पहल गरिदिएको छैन, जसले गर्दा यहाँको जनताहरू अलिकता राज्यबाट उपेक्षित भएको मैले महसुस गरेको छु। राज्यको आँखा दूरदृष्टि यहाँसम्म पुग्न सकेको छैन। गुणगान यसको बढाइ चढाइ हजुरले गर्नै पर्दैन, यसको आफैमा एउटा गुणगान छ। यो अर्ग्यानिक चिज हो होइन। यहाँको स्वच्छ किसानले आफ्नो चाहिँ यहाँको घरको मलले, भेडा च्याङ्रा गाई बस्तुको मलले उत्पादन गरेको स्याउ हो। यो कुनै विषादी प्रयोग गरेर, रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको स्याउ होइन। तर सुन्दा अचम्म लागिरहेको छ, कहाँ गरेको छ त कृषिमा लगानी?
तर यो
त्यो कागजपत्रमै लगानी गरेको छ कि आफ्नो सम्बन्धित गृह जिल्लामा, प्रधानमन्त्रीको गृह जिल्लामा, अर्थमन्त्रीको गृह जिल्लामा, गृहमन्त्रीको गृह जिल्लामा मात्रै लगानी छ कि? राज्य सरकारले कृषिमा लगानी बजेट छुट्याएको छुट्याइ छ, खै कहाँ छुट्यायो त? जुम्लामा त एक पनि छुट्याएन, पाएकै छैन।
तपाईँले पाउनु भएको छैन अहिलेसम्म?
यहाँको अन्य किसानले पनि पाएको छैन। यहाँ त बजेट आउँछ, यो रोडमा मात्रै आउँछ हजुर, रोडमा डोजर हाल्ने हो, गाडी आउँदै आएको छैन, बजेट देख्नै पाइएको छैन, खै कहाँ छ के छ थाहै छैन।
कृषि क्षेत्रमा आउँदैन बजेट। दस पनि यतिखेर हामी जुम्लाको सिजामा छौँ, तपाईँलाई यो स्याउ बगान देखाइराखेका छौँ। आज हामीले यहाँका एकजना युवा जुन स्वदेशमै केही गर्नुपर्छ भनेर एकदम त्यो भावनाले ओतप्रोत जागेका र आफ्नै गाउँमा बसेर स्वदेशमै बसेर आत्मनिर्भर बन्न खोजिरहेका युवासँग हामी कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ महेन्द्रबहादुर शाही हो। म जुम्ला जिल्लाको सिजा गाउँपालिका वार्ड नम्बर 1 को भापा भन्ने टोलमा बसोबास गरिरहेको छु। सम्पूर्ण साथीहरू हाम्रो लेभलको जो पढेर लेखेर होइन केही सिप सिकेर त्यो सिपलाई चाहिँ विदेशमा लगेर उहाँहरूले खर्चिनु भएको छ, जसले गर्दा स्वदेश चाहिँ अगाडि बढ्नेको सट्टा चाहिँ केही समय पछाडि धकेलिन्छ। किन पछाडि धकेलिन्छ भने सम्पूर्ण युवा ऊर्जाशील साथीहरू चाहिँ विदेशमा गएर आफ्नो नै श्रम सिप त्यतै खर्च गर्छन् र त्यहाँको एउटा चाहिँ नोट मात्रै लिएर आउँछन्, जसले गर्दा चाहिँ यहाँको चाहिँ सिप विकासमा केही समस्या परेको छ। यहाँको जो स्थानीय जो पुर्ख्यौली पेसा, यहाँको भूगोलले मागेको कुरालाई कसैले चाहिँ अलिकता राम्रोसँग ध्यान दिएर गर्न सकेका छैनन्। त्यही उदाहरणको रूपमा चाहिँ केही मबाट पनि कसैले प्रेरणा सिकेर चाहिँ आगामी दिनमा पनि अन्य यस्ता युवा साथीहरू जो सिप सिकेर स्वदेशमै केही गरौँ भन्ने साथीहरूले चाहिँ केही गर्न सक्छन् कि भन्ने कुरालाई मध्यनजर गर्दै मैले पनि आफैले पनि केही गर्न सक्छौँ कि भनेर चाहिँ यहाँ जुम्ला जिल्लामा आएर चाहिँ मैले स्याउ खेती यहीँ मेरो जन्मस्थान यहीँ हो, सिजा 1 धापामा हो र त्यहाँ मैले 100 लगभग 25 बुटा स्याउ लगाएको छु। म चाहिँ बर्दियाबाट आएर यहाँ चाहिँ स्याउ खेती बर्दियामा पनि घर छ।
ए, बर्दिया पनि घर छ हजुरको?
म केही समय बर्दियामा बसेँ र यहाँ आएर मैले शिक्षण पेसा सँगसँगै स्याउ खेतीलाई पनि एउटा शिक्षक पनि हो यहाँको।
हजुर, भनेपछि शिक्षक पनि हुनुहुन्छ यहाँ। कति कति क्लासका युवालाई पढाउनुहुन्छ विद्यार्थीहरूलाई?
म अहिले शिक्षण पेसामा लागेको लगभग लगभग 12 वर्ष भइसक्यो।
हजुर
जुम्लामा आएर शिक्षण गर्न थालेको 7 वर्ष भयो र मेरो चाहिँ दरबन्दी निभावीको राहत दरबन्दी हो र मैले यहाँको अध्यापन चाहिँ मैले कक्षा 10 सम्म गराइरहेको छु, कक्षा 6 देखि 10 सम्म।
हजुर, ए हजुर, कुन स्कुलमा गराइराख्नु भएको छ?
म महादेव मावि गोठी पिगी, जुन सिजा गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित छ, जहाँ चाहिँ ज्ञानेन्द्र साईको जन्मस्थल पनि हो।
हजुर,
उहाँको प्रारम्भिक शिक्षा त्यही विद्यालयबाट चाहिँ
ए भनेपछि ज्ञानेन्द्र साई पढेको विद्यालयमा तपाईँ पढाउनुहुन्छ अहिले?
पढाउँछु मैले।
ए
उहाँ चाहिँ लगभग मेरै एजमेटको मान्छे हो, तर चाहिँ उहाँ पढेको र उहाँको प्रारम्भिक शिक्षा चाहिँ सुरुवात भएको चाहिँ बिन्दु चाहिँ महादेव मावि गोठी पिगी हो, जहाँ अहिले म अध्यापन गराइरहेको छु।
हजुर, कस्तो छ अहिले त्यो विद्यालयको माहौल? विद्यार्थीहरू कति छन् जुम्लामा भनौँ न, यो त अलिकति भनौँ न र सहरी क्षेत्रबाट अलिकति टाढा रहेको जिल्ला होइन, अलिकति हिमाली भेगको काखमा रहेको जिल्ला, विद्यार्थीहरू कतिको आउने गर्छन्, कति छन् विद्यार्थी त्यहाँ, अलिकति जानकारी गराइदिनु न।
हजुर हजुर। होइन, यहाँ अहिले पक्कै पनि केही समय पहिलाको भन्दा अहिले अत्यन्तै राम्रो यो शैक्षिक माहौल बनेको छ। किनभने सबै पनि अभिभावकहरूलाई आफ्नो छोराछोरी पढाउनुपर्छ र त्योभन्दा अर्को विकल्प छैन भन्ने सोचका साथ अगाडि आउनु भएको छ अभिभावकहरू, जसको कारणले गर्दा विद्यार्थीहरू आफ्नो नानी बाबुहरूलाई निरन्तर विद्यालय पठाउने र घरमा नबसाउने, गाई भेडा बाख्रा चराउन जो पठाउने सिस्टम संस्कार थियो, त्यो संस्कारलाई बिस्तारै उहाँले चाहिँ परित्याग गर्दै सम्पूर्ण आफ्नो सन्तानहरूलाई विद्यालयमा पठाउनुपर्छ भन्ने एउटा मानसिक जागरुकता जागेको छ, जसले गर्दा विद्यालयमा विद्यार्थी आइरहेका छन्, जो के बालबालिकाहरू पढ्न पाउने जो अधिकारबाट वञ्चित भएका छैनन् भन्ने मलाई
विशेष गरी हजुरले त तराईमा बसे पनि लामो समय अनुभव गर्नुभएको छ, अहिले आएर आफ्नै जन्मथलोमा एउटा टिचिङ पेसासँगै यो स्याउ खेती गर्दै हुनुहुन्छ होइन, तर तराई र यहाँमा के फरक पाउनुभयो विद्यार्थीलाई पढाउनुमा, यो वातावरणको अनुभवमा के के फरक पाउनुभयो?
फरक छ। अब तराईको विद्यार्थीहरू के हुन्छ भने उहाँको एउटा शैक्षिक माहौल बनेको हुन्छ, त्यहाँ चाहिँ सबैले अलिकता केही व्यक्तिहरू तराईमा हुने खाने व्यक्तिहरूको चाहिँ बसोबास ज्यादा छ, जसको कारणले गर्दा विद्यार्थीहरूको सहज पढ्ने वातावरण छ, जसले गर्दा उहाँहरूको चाहिँ शैक्षिक सामग्रीहरूको किनमेल लगायत अन्य चाहिँ विद्यालय पोसाकका कुराहरू सहजै जो अभिभावकहरूले परिपूर्ति गर्छन्।
हजुर
तर यो ठाउँमा त्यो किसिमको छैन। किन छैन भने यहाँको स्थानीयहरूले चाहिँ आफ्नो जीविका पार्जन गर्न धौधौ छ है, जसले गर्दा आफ्नो बालबालिकाहरूलाई एक्स्ट्रा जो शैक्षिक मेटेरियल्सहरू हुन्छन्, ड्रेसहरू हुन्छन्, तिनीहरू म्यानेज गर्न अलिकता गाह्रो छ र केही कुराहरू पैसा भएर पनि यहाँ तत्काल उपलब्ध हुँदैन।
हजुर,
जस्तो अहिले यो लगभग साउनको अन्त्यतिर छ, भदौ महिनाको सुरुवाती चरणमा छ, तर पनि यहाँ पाठ्य पुस्तकहरू राज्यले उपलब्ध गराउन सकेको छैन।
भनेपछि जुम्लामा अहिलेसम्म पाठ्यपुस्तक पुग्न सकेको छैन है?
सम्पूर्ण पाठ्य पुस्तकहरू पुगेको छैन। अब त्यो भन्नुको मतलब के भनेपछि यहाँ राज्यले अलिकता उपेक्षा गरेको छ हैन। यहाँ यस्तो ठाउँमा पढेको विद्यार्थीहरू जो काठमाडौँको चाहिँ सुविधा सम्पन्न विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूसँग कम्पिटिसन गरिरहेका छन्, राज्यले पनि त्यहाँको र यहाँको लेभलको चाहिँ एउटै चाहिँ तुलना गरेर चाहिँ उसले चाहिँ रिजल्ट खोजिरहेको छ। जहाँ त्यहाँ चाहिँ शैक्षिक सत्र
विद्यार्थीलाई पढाउन कति गाह्रो छ? पुस्तक छैन भन्नुभयो, यी सबै कुराहरू छैन भन्नुभयो।
अहिले केही अलिकता थोरै भए पनि चाहिँ यो नेटको चाहिँ सुविधाले गर्दा हामीले केही कुराहरू त्यसको चाहिँ करिकुलम डाउनलोड गरेर त्यहाँ कुन कुन चाहिँ कन्टेन्टहरू चाहिँ समावेश गरिएको छ त त्यो कुराबाट हामीले चाहिँ अध्यापन गराउने चाहिँ प्रयास गरिरहेका छौँ।
विशेष गरी हामीले यो त शिक्षाको पाटो जोड्यौँ, हजुर शिक्षक पनि हुनुहुन्छ होइन, ज्ञानेन्द्र साई पढेको विद्यालयमा पढाउनुहुन्छ, त्यो विद्यालयको अवस्थाको बारेमा पनि जानकारी दिनुभयो।
हजुर,
अहिले ज्ञानेन्द्र साई यही क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यमा उठेका छन्। आफ्नो जन्मथलो, आफ्नो कर्म भनौँ न, कर्म जहाँसुकै जे भए पनि आफ्नो जन्मथलो मातृभूमिबाट म लड्छु भनेर त्यहाँका जनताले मलाई जिताउनुहुन्छ भनेर एक किसिमको विश्वास गरेर अहिले आफ्नै गृह जिल्लामा आइपुग्नु भएको छ। उहाँको यो सोच र विचारलाई यहाँले कसरी मनन गर्नुभएको छ, कसरी लिनुभएको छ
मैले उहाँको सोच र विचारलाई, उहाँको भिजनलाई म अत्यन्तै सम्मान गर्न चाहन्छु र उहाँले केही गर्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु हैन। तर यहाँको चाहिँ जनताहरूको जो जनमासहरूको सोच विचार हेर्ने हो भने त उहाँले त पक्कै पनि अत्याधिक बहुमतले जित्नुहुन्छ। उहाँ तर्फको चाहिँ जनसागर उर्लिएको छ। उहाँ नै हो केही गर्न सक्ने, जुम्लाको प्रतिनिधित्व गर्न सक्ने, राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने र केही जनतामुखी काम गर्न सक्ने चाहिँ एउटा राम्रो उम्मेदवार, क्षमतावान उम्मेदवार र एउटा चाहिँ भविष्यको चाहिँ एउटा सम्भावित देशको नेतृत्व गर्न सक्ने युवा हो भन्ने यहाँको मानिसमा चाहिँ एउटा चाहिँ त्यो सोच आएको छ र उहाँप्रतिको चाहिँ मान सम्मान र उहाँप्रतिको विश्वास अझै मान्छेहरूमा बढेको छ।
अहिले? भनेपछि जुम्लावासीले यतिखेर ज्ञानेन्द्र शाहीलाई साथ सपोर्टसँगै एउटा आशाको स्रोतको रूपमा पनि लगेका छन् होइन।
हजुर,
तपाईँ एउटा जुम्लावासीको नागरिक हिसाबले शिक्षक पनि हुनुहुन्छ, कृषक पनि हुनुहुन्छ, यो हिसाबले ज्ञानेन्द्र शाहीलाई अहिले कसरी जजमेन्ट गर्नुभएको छ तपाईँले?
मैले त उहाँ चाहिँ एउटा राष्ट्रको नेतृत्व गर्न सक्ने एउटा चाहिँ असल भिजन भएको चाहिँ युवाको रूपमा चाहिँ मैले उहाँलाई चाहिँ ग्रहण गर्छु र उहाँ चाहिँ पक्कै पनि चाहिँ आगामी दिनमा चाहिँ यो जुम्लाको मात्रै नभएर देशव्यापी जो 77 जिल्ला छ उहाँका युवाहरूको चाहिँ एउटा रोल मोडेल बन्नुहुन्छ भन्ने मलाई आशा छ र बन्नु पनि भएको छ, यहाँभन्दा बढी बन्नु पनि हुन्छ भन्ने चाहिँ पक्कै विश्वास छ। किन त्यो विश्वास कहाँबाट पलायो भने उहाँको भिजनले, उहाँको काम गर्ने शैलीले, उहाँको चाहिँ त्यो स्वच्छ व्यक्तित्वले, जो अहिले उहाँलाई चाहिँ सुशासन, भ्रष्टाचार निर्मूलको कुरा छ, उहाँको त्यो मुद्दाले गर्दा उहाँ चाहिँ पक्कै पनि एउटा चाहिँ राम्रो व्यक्तित्व हुनुहुन्छ र 77 जिल्लाका युवाहरूको रोल मोडल बन्नुहुन्छ भन्ने मलाई पूर्ण आत्मविश्वास छ।
विशेष गरी जुम्लावासी भएको कारणले गर्दाखेरि उहाँलाई के सुझाव के दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
नै उहाँले आजसम्म राम्रै गर्नुभएको छ, आगामी दिनमा पनि राम्रो गर्नु होला भन्ने चाहिँ आशा गरेको छौँ। र उहाँको सुझाव भनेको यहाँको स्थानीय जो कृषकहरूको समस्या छ थुप्रै उठाउँदै पनि आउनु भएको छ, यहाँ यत्रो स्याउहरू उत्पादन गरिरहनु भएको छ।
उहाँले बारम्बार उठाउँदै आउनु भएको छ।
उहाँको चाहिँ एउटा विशेषज्ञ चाहिँ सेवा यहाँको किसानले पाउन सकेको छैन, जो राज्यबाट प्राप्त हुने हो। राज्यबाट यहाँको किसानहरूलाई लगायत यहाँको जनताहरूलाई एउटा सौतेनी व्यवहार गरेको प्रष्टै छ हैन। त्यति भूगोल हेर्नुभयो, तपाईँले पनि देख्नुभयो होला, यहाँको भूगोल त्यति चाहिँ विकट छैन जति उहाँ काठमाडौँमा बसेर यहाँको विश्लेषण गर्छन्। त्यहाँ चाहिँ विकास गर्न सम्भव छैन, त्यहाँ आर्थिक लगानी यति चाहिन्छ, अर्को चाहिन्छ, त्यो अयात कुरा हो। यहाँ उहाँले विकास गर्न नै नचाहनु भएको, त्यसकारण विकास नभएको। यो विकास नहुने ठाउँ होइन, यहाँ विकास गर्नलाई त्यति असहजता छैन, सहजता छ। उहाँहरूले यदि चाहिँ इच्छा शक्ति राख्नुभयो, विकास गर्न चाहनुभयो भने यहाँ पक्कै पनि यो क्षेत्रलाई चाहिँ एउटा स्वर्गको टुक्रा बनाउन सकिन्छ। त्यो सम्भावना मैले देखेको छु। यहाँ उर्वर भूमिहरू छ, जडीबुटीहरू छ, यहाँ यो फलफुल स्याउको त कुरै नगरौँ, जो नेपालमा मात्रै नभएर यो चाहिँ हाम्रो छिमेकी राष्ट्र स्याउको लागि अत्यन्तै प्रसिद्ध थुप्रै छन् यहाँको प्रसिद्ध कुराहरू।
नेपालको लागि प्रसिद्ध मानिन्छ स्याउको जिल्ला जुम्ला। जुम्ला स्याउको जिल्ला भनेर पनि चिनिन्छ।
यार्सा गुम्बा छ, पाँचौले छ, मार्सी धान छ, यहाँको सिमी छ, यहाँको अन्य जडीबुटीहरू छ, लौट सल्लो छ, त्यार छ, अनगिन्ती यहाँका जडीबुटीहरू छन् जसको चाहिँ उपयोग हुन सकेकै छैन र राज्यले पनि त्यसको लागि केही पहल गरिदिएको छैन, जसले गर्दा यहाँको जनताहरू अलिकता राज्यबाट उपेक्षित भएको मैले महसुस गरेको छु। राज्यको आँखा दूरदृष्टि यहाँसम्म पुग्न सकेको छैन।
अघि हामी स्याउको बारेमा जोडेका थियौँ, अहिले पनि यो बजार व्यवस्थापनको बारेमा हामीले थोरै कुराकानी गऱ्यौँ र अब चाहिँ यो स्याउ कसरी उत्पादन गर्नुहुन्छ यसको बारेमा कुराकानी गर्न चाहन्छु। हजुरले पनि 125वटा बोट भन्नुभएको छ, स्याउको लगाएर उत्पादन गरेर राख्नु भएको छ, स्याउको उत्पादन गरेर राख्नु भएको छ।
हजुर हजुर,
यो उत्पादन गर्न चाहिँ कति अप्ठ्यारो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ, यसको विधि के हो, तरिका के हो, अलिकति जानकारी गराइदिनु न दर्शकहरूलाई।
धन्यवाद। स्याउ उत्पादन गर्न अत्यन्तै कठिन छ। पहिलो कुरा यहाँ चाहिँ सिँचाइको अभाव छ हैन। खडेरी परिदियो भने यहाँ चाहिँ सबै जान्छ र कहिलेकाहीँ खडेरी पर्दैन र मौसम अनुकूलको चाहिँ बर्सात हुन्छ र केही समयमा चाहिँ फेरि चाहिँ असिनाले ढाड सेकिदिन्छ, असिनाले सबै झारिदिन्छ फुलहरू। ती सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्न सकिएको छैन। विज्ञको यहाँ अभावको कारणले विज्ञ अनुसारको काटछाँट गर्न सकिएको छैन। यदि स्याउलाई राम्रोसँग काटछाँट गर्यो भने मात्रै यसले राम्रो फल दिने हो र सम्पूर्ण फलेका दानाहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ हुनुपर्ने पोषण तत्त्वहरू दिने हुन्। यदि चाहिँ हामीले काटछाँट गरेनौँ, राम्रोसँग गरेनौँ भने यी यस्तो स्याउहरू फल्छ, कोही दाना ठुलो छ, कोही दाना सानो छ। अब यो दानाले आफूले दिनुपर्ने चाहिँ तौल, यसमा हुनुपर्ने चाहिँ जो तत्त्वहरू दिन सक्दैन। किन सक्दैन? यो चाहिँ बाक्लो फल्यो हैन, यसमा घाम परेन, यसको चाहिँ जरामा चाहिँ हामीले चाहिँ तौलिया बनाएर गोडमेल गर्नुपर्छ, मलहरू हाल्नुपर्छ। यहाँको टोटल्ली अहिलेसम्म यहाँ कुनै पनि रासायनिक मलहरू सायद कुनै पनि किसानले प्रयोग गरेको छैन र मैले पनि गरेको छैन। यहीँ चाहिँ गाईबस्तुबाट र भेडा च्याङ्ग्राबाट उत्पादित मलहरू र यहाँ सल्लाहको द्यारको चाहिँ स्याउला सोत्तरहरू लिएर यहाँ चाहिँ तौलिया बनाएर हामीले गोडमेल गर्नुपर्छ, जसले गर्दा स्याउलाई अलिकता फल्नमा सहयोग गर्छ।
विशेष गरी अहिले काठमाडौँ लगायत अन्य विभिन्न सहरमा हेर्दाखेरि नेपाली स्याउभन्दा विदेशी स्याउ बढी उपभोग गरेको देखिन्छ होइन।
हजुर,
आफ्नै देशमा यति राम्रो स्याउ, अर्ग्यानिक स्याउ उत्पादन भइरहँदाखेरि पनि नेपाली नागरिकले, राज्य सरकारले विदेशी स्याउ उपभोग गर्न किन बाध्य छ? उहाँहरूले किन आफ्नो बजारलाई प्राथमिकतामा राख्नुहुन्न? के भन्नुहुन्छ यस विषयमा?
यसमा थोरै हाम्रो पनि कमजोरी रह्यो होला, किनभने हाम्रो अर्ग्यानिक स्याउलाई चाहिँ हामीले राम्रोसँग परिचित गर्न सकेनौँ।
उहाँहरू चाहिँ अब केही खाने व्यक्तिहरू के चाहिँ आदत परिसक्यो भने उहाँहरू चाहिँ त्यो भित्रको चाहिँ चिज हेर्नुहुन्न, त्यसको कलर हेर्नुहुन्छ हैन। यहाँको कलर त्यति राम्रो हुँदैन। किन हुँदैन? यहाँ त अर्ग्यानिक छ, कुनै विषादी प्रयोग भएको छैन, रासायनिक मल प्रयोग भएको छैन। र यो स्याउलाई टिप्नुभन्दा केही समय अगाडि जो एउटा मैले युट्युबमा भिडियो हेरेको थिएँ, जो चाइनामा इन्डियामा त्यो स्याउ टिप्नुभन्दा केही समय अगाडि त्यसको कलर दिनलाई चाहिँ एउटा चाहिँ विषादीहरू छर्किन्छ भन्ने सुनेको छौँ। उहाँहरू त्यो स्याउ खान अभ्यस्त हुनुहुन्छ र जसले गर्दा एकछिनको लागि चाहिँ कलर देख्दा पनि राम्रो होला र मुखमा चाहिँ थोरै चाहिँ मिठासपन पनि आउला, तर त्यो स्याउबाट प्राप्त हुने जो हाम्रो शरीरलाई प्राप्त हुने पौष्टिक तत्त्वहरू छ नि, त्यो प्राप्त गर्न सक्दैनौँ जो यो स्याउबाट प्राप्त हुन्छ। यो 100% अर्ग्यानिक छ।
अहिले चाइना लगायत भारत मुलुकका स्याउहरू नेपालले उत्पादन उपभोग गरिराखेको छ होइन। 200देखि लाएर 400 500सम्म हालेर 600सम्म हालेर उहाँले स्याउ खाइराख्नु भएको छ। अहिले जुम्लाको यहाँ हेर्दाखेरि चाहिँ स्याउको मूल्य चाहिँ कति छ होइन, स्याउको कति पर्छ, धेरै मान्छेलाई यो कौशलता पनि जाग्न सक्छ, यसबारेमा पनि अलिकति प्रश्न पारिदिनु न।
अब अघिल्लो साल स्याउको मूल्य चाहिँ 40, 45, 35, 35देखि 45को रेन्जमा गएको हो।
35 रुपियाँ किलो स्याउ
हजुर। अब अहिले पनि अब लगभग लगभग स्याउ टिप्ने बेला हुन थालेको छ, व्यापारीहरू आइरहनु भएको छ। अब कैयौँ व्यापारीहरूले त एडभान्स पनि दिइसक्नु भएको छ कृषकहरूलाई। अनि अहिले पनि त्यही 40, 45 अथवा बढी पुगे 50सम्म जान्छ होला भन्ने मात्र आकलन छ। अब त्यो चाहिँ ग्यारेन्टी लिन सकिँदैन। जो स्याउ अब यहाँको स्थानीय सरकारले पनि, राज्य सरकार लगायत स्थानीय सरकारले पनि यहाँको किसानहरूलाई उपेक्षा गरेको छ। एउटा कोल्ड स्टोर बनाइदिएको छैन, जसको कारणले गर्दा किसानहरू न्यून मूल्यमा बेच्न बाध्य छन्। धेरै समय राख्यो भने पाकेर झर्छ, सड्छ। कोल्ड स्टोर छैन, त्यसलाई चाहिँ लामो समयसम्म सुरक्षित राख्ने
भनेपछि यो जुम्लाका स्याउहरू स्याउको बोटमै कुहिराखेका छन् भन्न खोज्नुभयो।
कोही राखेका त छैनन्, तर त्यो कुहिने समस्या आउँछ भनेर किसानले सस्तो मूल्यमा चाँडै बेचिदिन्छन् व्यापारीलाई, किनभने त्यसलाई चाहिँ सुरक्षित गर्ने लामो समयसम्म राख्ने चाहिँ यहाँको कोल्ड स्टोर छैन। अनि त्यो राख्यो भने त सड्छ, त्यो सड्यो भने त जिरो इन्कम हुन्छ। त्यो जिरो इन्कम भन्दा पनि 30-40 इन्कम नै बेस्ट छ भनेर किसानहरू रहरले होइन बाध्यताले त्यति कम मूल्यमा बेच्न बाध्य छ।
मैले यसमा थपिदिन चाहेँ, तपाईँले भन्नुभयो 35देखि 45 रुपियाँ केजी स्याउ छ भनेर, तर नागरिकहरू अहिले नेपाली नागरिकहरू 200देखि लाएर 600सम्म हालेर स्याउ खाइराखेका छन्। तर यहाँबाट 35 रुपियाँ केजी स्याउ लगेर हामीले बजारमा बेच्यो भने पनि, धेरै हाई कस्टमा बेच्यो भने पनि 100-150मा नागरिकले प्रशस्त मात्रामा एकदम अर्ग्यानिक स्याउ पाउन सक्नुहुन्छ। राज्य सरकारले यो कुरामा ध्यान किन दिएन? अनि ती नागरिकलाई पनि, आम नागरिकलाई पनि के भन्नुहुन्छ अब अन्तिममा?
अब मेरो यो स्थानीय सरकार लगायत राज्य सरकारलाई के मेरो चाहिँ अपिल छ भने यहाँको किसान
किन आखिर त सस्तो मूल्यमा एकदम थोरै पैसामा राम्रो स्वस्थ हेल्दी स्याउ खान पाइँदो रहेछ नि त नेपालकै।
हामीले त्यसको बारेमा जनचेतना जानकारी गराउन चाहिँ सकेका छैनौँ र हाम्रो अन्य मिडियाहरू, तपाईँहरू जस्तै मिडियाहरूले पनि त्यसको बारेमा अलिकता केही बोलिदिनु पर्यो र यो सरकारवाला व्यक्तिहरूले पनि त्यसको बारेमा बोलिदिनु पर्यो। किन बोलिदिनु पर्यो भनेपछि यो स्याउ त यस्तो हो, यसको गुणगान गाइदिनु पर्यो। गुणगान यसको बढाइ चढाइ हजुरले गर्नै पर्दैन, यसको आफैमा एउटा गुणगान छ। यो अर्ग्यानिक चिज हो होइन। यहाँको स्वच्छ किसानले आफ्नो चाहिँ यहाँको घरको मलले, भेडा च्याङ्रा गाई बस्तुको मलले उत्पादन गरेको स्याउ हो। यो कुनै विषादी प्रयोग गरेर, रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको स्याउ होइन भन्ने जस्ता कुराहरू हजुरले मिडिया मार्फत उजागर गरेर जो चाइनिज स्याउ, इन्डियन स्याउप्रति जो आकर्षित जो सेवाग्राहीहरू छन् तिनीहरूलाई पनि हजुरहरूले सचेत बनाइदिनु पर्यो। मिडिया कर्मी साथीहरूले र अन्य स्थानीय सरकारहरूले पनि आफ्नो तर्फबाट पनि स्याउहरूलाई स्टोर गर्ने लगायत यो जुम्लाको स्याउलाई अलिकता प्रचार प्रसार गरिदिनु पर्यो यसको गुणगानको बारेमा। उहाँ प्रचार प्रसारको मतलब यो होइन कि यसको चाहिँ बढाइ चढाइ गरेर यसको वास्तविक
वास्तविकता जनतालाई बुझाइदिनु पर्यो, ल्याइदिनु पर्यो, नेपाली स्याउ खानमा प्रेरित गर्नुपर्छ।
बुझाइदिनु पर्यो, सेवा गराइ प्रेरित गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ।
राज्य सरकारलाई के भन्नुहुन्छ अब अन्तिममा छोटकरी
राज्य सरकारले यो समग्र यो स्याउ खेतीलाई प्रोत्साहन गर्नलाई
के आग्रह गर्न चाहनुहुन्छ? किनकि अहिले राज्य सरकारले सबैभन्दा बढी बजेट कृषिमा नै लगानी गरेको छ होइन, तर यो
लगानी गरेको छ, तर सुन्दा अचम्म लागिरहेको छ, कहाँ गरेको छ त कृषिमा लगानी? सुनिरहन्छु बजेटमा यति पर्सेन्ट सबैभन्दा बढी कृषिमा, खै अहिलेसम्म हामीले केही पनि राहत पाएको छैन। यताको अन्य किसानहरूले पनि के
रात त परे जाओस्, तपाईँले उत्पादन गरेको सामान बजारसम्म पुर्याइदिए पनि राम्रो हुन्थ्यो भन्न खोज्नुभयो।
बजारसम्म राम्रो मूल्यमा छैन, खै कहाँ लगानी गरेको छ?
कागजपत्रमै लगानी गरेको छ कि आफ्नो सम्बन्धित गृह जिल्लामा, प्रधानमन्त्रीको गृह जिल्लामा, अर्थमन्त्रीको गृह जिल्लामा, गृहमन्त्रीको गृह जिल्लामा मात्रै लगानी छ कि खै अहिलेसम्म देख्न पाइएको छैन। 7 भएन, 7 वर्ष भइसक्यो मैले यो स्याउ खेती सञ्चालन गरेको, यहाँ आएर जुम्लामा बसेको, खै त अहिलेसम्म राज्य सरकारले कृषिमा लगानी बजेट छुट्याएको छुट्याइ छ, खै कहाँ छुट्यायो त?
उत्पादनमुखी लगानी भएन भन्नु खोज्नुभयो,
जुम्लामा त एक पनि छुट्याएन, पाएकै छैन।
तपाईँले पाउनु भएको छैन अहिलेसम्म।
यहाँको अन्य किसानले पनि पाएको छैन। यहाँ त बजेट आउँछ, यो रोडमा मात्रै आउँछ हजुर, रोडमा डोजर हाल्ने हो, गाडी आउँदै आएको छैन, बजेट देख्नै पाइएको छैन, खै कहाँ छ के छ थाहै छैन, कहिले छुट्यायो हजुरले भन्नुभयो र थाहा भयो, यो कागजमा पढेर थाहा भयो, अन्य व्यवहारमा त थाहै छैन।
कृषि क्षेत्रमा आउँदैन बजेट।
अनौठै लाग्छ सुन्दा।
यो कुरा सुन्दाखेरि हामीलाई अचम्म लाग्यो, किनकि वास्तविक कृषकले अहिलेसम्म कृषि अनुदान कृषिमा प्रेरित गर्नको लागि जुन हिसाबले राज्य सरकारले छुट्याएको बजेट उहाँहरूले अहिलेसम्म पाउनु भएको छैन। तपाईँले उहाँहरूको जानकारी पनि लिइसक्नुभयो, यो भिडियोबाट पनि हेरिसक्नुभयो होला। अब अन्तिममा छौँ हामी, अन्तिममा मैले अघि पनि भनेको छौँ, अब हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, जुम्लाको स्याउको बारेमा यो बगैँचा घुमाइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाह्यौँ।
हजुरहरूलाई पनि अत्यन्तै धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने आजसम्म यहाँ आएर कसैले पनि यो स्याउको बारेमा र यहाँको स्थानीय कृषकको बारेको समस्या कसैले पनि सोधपुछ गरेको थिएन, हजुरले आएर सोधिदिनु भयो, त्यसको लागि धन्यवाद। मिडिया मार्फत म के भन्न चाहन्छु भने राज्य सरकार, स्थानीय सरकार, सम्बन्धित सरकारवाला जो कृषिमा लगानी गर्ने भनेर निरन्तर तम्सिरहनु भएको छ, एनजिओ आइएनजिओहरू खै हाम्रो यहाँ जुम्ला जिल्लामा पुग्नु भएको छैन, पुग्नु होला। यहाँ पनि किसान छन्, यहाँ पनि सम्भावना छ थुप्रै कृषि खेतीको, स्याउ लगायत आरू ढटेलो अन्य कुराहरू थुप्रै यहाँ चाहिँ सम्भावना छ र त्यो सम्भावनालाई जीवित पार्न हजुरहरूको भूमिका अहम रहनेछ र हजुरको ध्यान दृष्टि यहाँ पुगोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद दिन चाहेँ।
धन्यवाद।